यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। उहाँ रासोपासँग झुकाव राख्नुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार। ठिक छ।
तपाईँ रासोपाको कार्यकर्ता हो?
रासपासँग नभन्नुहोस् न यार, रासपासँग नभन्नुहोस् न, सामाजिक अभियन्ता स्वतन्त्र विश्लेषक भन्नुहोस्।
यसो तपाईँ स्वतन्त्र विश्लेषक हो?
अनि के त
तपाईँलाई त रवि लामिछाने कार्यकर्ता भन्ने आरोप लागेको देखेँ त कुनै मिडियामा।
यसो छ, आरोपै लगाउँदाखेरि त जे नि अब सबैभन्दा बढी आरोप लगाउनु त तपाईँ नै पर्नुहुन्छ होला।
कसरी हौ?
अब खालि रासपाको भनेको छ, खालि रविको र बालेनको भनेको छ। कम्तीमा यस्तो के तपाईँहरूको प्रश्नको उत्तर दिएको छैन, राम्रो कुराको सम्मान गरेका छैन, त्यसको चाहिँ नि साथ र सहयोग अथवा चाहिँ नि समीक्षा गरेका छैन।
होइन, राम्रो चाहिँ के भयो भन्नु न।
आमा
रवि लामिछानेको नेतृत्वले, रवि लामिछानेले नेतृत्व गरिरहेको सरकारले, पार्टीको सरकार, बालेन शाहले नेतृत्व गरिरहेको सरकार, माफ गर्नुहोस् यो प्रश्नलाई फेरि पनि दोहोऱ्याएँ है, रवि लामिछानेले नेतृत्व गरिरहेको पार्टीको सरकार जो चाहिँ बालेन्द्र शाहले नेतृत्व गरिरहेका छन्, राम्रो के भयो ल भन्नुहोस् त?
हजुर, के कुरा चाहिँ राम्रो भएन, के चाहिँ हुनुपर्थ्यो भनौँ न।
सबै धेरै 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 हेर्नु त, सुस्तामा आज भारतको सेना पसेर त्यहाँका नेपाली जनतालाई दुःख दिइरहेको कठै माया लाग्दैन?
धेरैवटा सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नि, भारतका सेना नेपाल पसेर दुःख दिएका छैनन्, होइनन्।
ए तेरि, तपाईँलाई भिडियो देखाइदिउँ, हेर्नुहुन्छ?
के भिडियो देखाउनु? भिडियो त सुन्नु न, हिजो अब यो भिडियोको कुरो यसरी एकछिन सटिकमा सुनाउँछु है, म धेरै सुनाउँदिनँ। बाढी पसेर चौपट भयो, बस्ती पस्न न पर पर उतर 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 चौपट भयो बस्ती
माधव सर, तपाईँ फेरि यो सुस्तामा नेपाली जनताले भारतीय एसएसबी लखेटिरहेछन्, तपाईँ होइन भन्नुहुन्छ।
हो त।
माधव सर के भने तपाईँ?
सुन्नुहोस् न, सुन्नु न, सुन्नु पहिला, बाफ रे बाफ, कहाँ थाप्नु, पहिला कुरो सुन्नुहोस् भने त्यो भिडियो कहाँको थियो हेरेको थियो एकचोटि?
तेरिका माधव सर यार, म थाकेँ यार तपाईँको उत्तर देखेर थाकेँ म। सुस्ताको हो
सुस्ताको थियो? अझै एकचोटि राम्रोसँग हेर्नुहोस् है त।
ल
त्यो सुस्ताको पनि थियो, मस्ताको पनि थियो कि मिक्स थियो कि मिक्स?
त कहाँको रहेछ ल भन्नुहोस् त तपाईँ? फेरि हावा कुरा गर्नु तपाईँ।
अब कहाँ हो गर्नु?
जे जो त्यहाँको एकजना पब्लिक, हामी कन्टेन्ट क्रिएटरले बनाएको भए ल जोडे यताउति काटकुट गरे भन्ने हुन्छ होइन?
हजुर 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 हजुर,
सुन्नुहोस् है, जस्ताको तस्तै त्यहाँका मान्छेले लाइभ गरेको भिडियो चाहिँ हामी हेरिरहेका छौँ, त्यसलाई तपाईँ मिक्स मास भनिदिने होइन?
यस्तो रहेछ कि कुरो चाहिँ के हो,
तपाईँसँग नेपाली रगत छ कि भारतीय रगत छ भने?
मसँग नेपाली रगत छ, म यो एक थोपा रगत
तपाईँसँग नेपाली आमाको रगत छ कि भारतीय आमाको रगत छ भने?
नेपाली आमाको रगत छ, म नेपाली हुँ, म नेपाली हुँ, एकदम एकदम एकदम।
अब मलाई प्रश्न आउनु थाल्यो, तपाईँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ, तपाईँ मेरो साथी पनि हुनुहुन्छ, तर तपाईँको यो अभिव्यक्तिले चाहिँ तपाईँलाई म प्रश्न निर्मम भएर प्रश्न गर्न मन लाग्यो, तपाईँको रगतमा नेपाली आमाको रगत छ भने?
होइन, ठिक छ भने, ठिक छ भने पक्कै नेपाली आमाको रगत छ, म नेपाली आमाकै छोरो हो, यो धरती मेरो हो। तर एउटा कुरो के हो भने, धरती मेरो भन्दैमा सामाजिक सञ्जालमा सुन्नुहोस् न, सामाजिक सञ्जालमा गाली गर्दैमा हाम्रो भूभाग जोगिन्छ या त जोगाउन सकिन्छ या त फिर्ता ल्याउन सकिन्छ भन्ने तर्क भन्दा पनि एकछिन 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 त्यहाँ भएका कमी कमजोरी र गल्तीहरूलाई सुधार्नको लागि र त्यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नको लागि गृह प्रशासनले निर्देशन दिनु पर्यो, हाम्रो सुरक्षा बल तयार हुनु पर्यो।
भारतले मिचे पनि ठिकै छ। नेपालीले आवाज कहाँ राख्ने त? ओके।
एउटा अर्को चाहिँ के हो भने, हाम्रो भूभाग मिचियो अथवा हामीले भूभाग मिच्यौँ भन्ने शब्द यहाँ आएन। के आयो भने दुई समूहबीच विवाद भयो, विवाद भएपछि तछाड मछाड भयो। गए सालको भिडियो एउटा टुक्रा छ सल्लाहघारीबाट लखेटेको।
फेरि हावडा कुरा गरौँ।
एकछिन के एकछिन एकछिन एकछिन।
तपाईँले हिजो अस्तिको भिडियो हो सर,
अनि अस्ति के गर्नलाई लखेट्न गयो त भने, के गर्नलाई लखेट्न गयो?
एसएसबी जब प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टमबाट हामीले भारतको जमिन मिच्या छौँ भनेपछि आफ्नो जमिन खोज्न होला नि ती भारतीय सेनाहरू त, उसको त आफ्नो ड्युटी गर्छ नि उसले।
यो त प्रोपोकन्डा हो, यो मिडिया ट्रायल र प्रोपोकन्डा मचाएको हो कि
फेरि तपाईँ यहाँ मिडिया ट्रायल भन्नुहुन्छ माधव सर, हे तेरिका, तपाईँसँग यहाँ कसरी कुरा गरौँ भइसक्यो कि म?
कसरी कुरा हो भने यही हो कि। एउटा कुरो त के भने हामी स्वाभिमानी नेपाली, हाम्रो भूभाग भारतले मिच्न पाउँदैन।
तपाईँसँग स्वाभिमानी नै रहन्छ छैन जस्तो।
सुन, भारतले मिच्न पाउँदैन, मिच्न दिनु पनि हुँदैन।
मिचिसक्यो।
कहाँ मिच्छ, कहाँ मिच्या छ? मिच्न दिनु हुँदैन, भएको फिर्ता ल्याउनु पर्छ भने
भारतले नेपालको जमिन मिच्या छैन, 71 75 ठाउँमा जमिन मिच्या छ सर।
त्यही त मिच्या। सुन्नुहोस् न,
लिम्पियाधुरा र लिपुलेक लिम्पियाधुरा कालापानी के हो सर? तपाईँ के बोल्दै हुनुहुन्छ माधव सर?
सुन्नुहोस् न, एकछिन एकछिन एकछिन, त्यो जग्गाको बारेमा पहिलोचोटि यो देशमा आवाज उठाउने पात्र को?
को भन्नुहोस् त? तपाईँले त मलाई भन्नुहुन्छ होला आफूलाई।
गिरिजा प्रसाद कोइराला। होइन, गिरिजा प्रसाद कोइराला।
ए गिरिजा प्रसाद, ओके।
दोस्रो पटक त्यसको आवाज उठाउने को?
को भन्नुहोस् त? माधव पराजुली?
योभन्दा अघिल्लो सरकार,
भन्नुहोस् न, भन्नुहोस्।
जसले 76मा नक्सा जारी गर्यो, 72-76मा नक्सा भित्तामा राख्ने को? त्यसपछि अहिले जो कूटनीतिक नोट शुद्ध पठाएर तेस्रो मुलुकसँग तिमी र म मिल्यौँ भने मिल्यौँ, मिलेनौँ भने हामी तेस्रो मुलुकसँग साझेदारी गर्छौँ र मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ भन्ने पात्र को? अहिलेको तपाईँले भन्दै गर्नुभएको रासपाको सरकार, रासपाको पार्टीको सरकार र बालेन शाह नेतृत्वको सरकार, यो सरकारको प्रतिनिधि।
त्यो सँगसँगै नेपालले भारतको जमिन मिच्यो भन्ने पनि त बालेन सरकार नै हो नि।
त्यसभित्र के भयो त? के भयो?
कहाँ मिच्याएको छ? प्रमाण छ तपाईँसँग?
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो प्रमाण देखाउने अधिकार एकछिन एकछिन, त्यो पनि तपाईँसँग छैन, त्यो पनि छैन तपाईँसँग, त्यो पनि छैन।
हावा बोल्ने, हावा बोल्ने तपाईँ भारतले मिच्याएको छ, हामीसँग प्रमाण छ। भारतले हाम्रो जमिन मिच्यो, हामीसँग प्रमाण छ, हामीसँग छ, तर छ हामीसँग।
सुन्नुहोस् न, म एउटा कुरो के भन्छु भने, सुन्नुहोस् न, एउटै कुरो के हो भने भारतले भूभाग मिच्यो, भारतको भूभाग मिचियो भन्ने शब्दको विषयमा बहस गर्ने र उत्तर दिने अधिकार कोसँग छ?
कहाँ कति कुन चाहियो तपाईँलाई म दिइदिन्छु।
प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्रीले उत्तर दिने हो।
परराष्ट्र मन्त्रीले के भने?
एकछिन के एकछिन, पहिला त कूटनीतिक मर्यादाभित्र रहेर हाम्रो भूभाग तिमीले मिच्यौ, हाम्रो भूभाग देऊ भनेर मागियो। हामीले कहाँ मिच्या छ, तिमीहरूले चाहिँ बरु हाम्रो मिच्यौ, उताबाट उत्तर आयो, यताबाट पनि उत्तर त्यही गयो, मिच्या छ भने तिम्रो पनि लैजाऊ, मेरो पनि ल्याऊ। पछि के भनियो त भन्दा तिमी हामी मिल्यौँ भने मिल्यौँ, मिलेनौँ भने हामीले चाहिँ अर्को विकल्प अवलम्बन गर्नुपर्छ, त्यसको बाटो भनेको यो हो भन्यो।
कति सहज तरिकाले बोल्नुभयो है तपाईँले, त्यति सहज दिन्छ है उसले, भारतले त्यो पनि।
अनि के? अनि सुन्नुहोस् त, ल के कुस्ती खेलेर लिन सक्नुहुन्छ तपाईँ?
छोड्छ भारतले, छोड्छ तपाईँलाई।
त्यो दम छ तपाईँसँग कुस्ती खेलेर?
सरकारले बाइलेटरल डिल गर्नुपर्ने होला, prime minister to prime minister deal गर्नुपर्ने होला नि।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के भने सुन्नुहोस् न, एउटा कुरो के भने नि, भारतसँग कुस्ती खेलेर लिन सक्ने क्षमता छ तपाईँसँग?
तपाईँले जब देशी जिम्मा लगाइदिन्छौँ के कुस्ती खेल्नु अब? हामी त पनि मेरा भारत महान भन्ने बेला दिन आइसक्यो माधव पराजुली सर।
सुन्नुहोस्, होइन होइन, नडराउनुहोस् नडराउनुहोस् नडराउनुहोस्। हामी स्वाभिमानी नेपाली, नेपाली भएर बाँच्छौँ। स्वाभिमानी नेपाली, नेपाली भएर बाँच्नुपर्छ, बाँच्छौँ।
आफ्नो देश अरूलाई जिम्मा दिनु लेन्डुप दोर्जेको शैलीमा गइसक्यो भन्छ।
किन दिन्छ? सुन्नुहोस् न, यस्तो त्यो सबै कुरा के भने के गर्दाखेरि बालेन शाह नेतृत्वको सरकारलाई बदनाम गर्नलाई तपाईँहरूलाई उद्धृत हुनुपर्छ।
होइन, फेरि यो तपाईँले बालेन शाहले राम्रो काम गर्नुपर्छ भन्ने सबैभन्दा बढी चाहना राख्ने मान्छे म हुँ।
ल ठिक छ त, त्यसो भए हजुर हजुर
सुन्नुहोस् सुन्नुहोस् सुन्नु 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 एकछिन मेरो प्रश्न अन्त्य हुन दिनुहोस्। प्रधानमन्त्री बालेन्द्र शाह इतिहासमै, नेपालको इतिहासमै सबैभन्दा युवा प्रधानमन्त्री, ठिक?
एकदम।
मेरो पुस्ताको प्रधानमन्त्री, ठिक? उनले चाहिँ मेरो साख राख्ने गरी मैले जे कल्पना गरेको छु, परिकल्पना गरिरहेको छु, त्यही अनुसारले यो देशमा काम गर्नुपर्छ भन्ने मेरो चाहना राख्ने मान्छे म होइन। तर प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ कतै न कतै यो के झोकमा के के बोले बोले होइन, उनको बोलीको कारणले देश दुई ध्रुवमा विभाजित छ। के भन्दै हुनुहुन्छ तपाईँ?
बालेन शाहले कहिल्यै पनि देशको विरुद्धमा बोलेका छैनन्, बोल्दैनन् पनि। हामीले एउटा बुझ्नुपर्ने कुरा र हामीले एउटा कुरा समीक्षा गर्नुपर्ने कुरा चाहिँ के हो भने समग्र देश र जनतालाई न्याय दिनको लागि अहिले हामी दुई देश बीच कुस्ती खेल्न सक्ने अवस्थामा छैनौँ। हामी लडाइँ लड्न जानु पनि हुँदैन।
त्यसो भए आत्मसमर्पण गरिदिउँ, ल लैजाउँ देश लैजाउँ भन्ने सकिँदैन भने।
सुन्नुहोस् न, लडाइँलाई सुन्नुहोस् न, बोल्न दिनुहोस् न। अहिले मैले तपाईँले बोलिरहँदाखेरि सुनिरहेँ नि।
ओके ओके, ल भन्नुहोस् त।
अब रह्यो एउटा देशसँग हाम्रो भूभाग मिचिएको छ भनेर चाहिँ नि हिजोको सरकारले आवाज चाहिँ उठायो, कार्यान्वयन चाहिँ गरेन। अबको सरकारले कार्यान्वयन पनि गर्नु छ। किनकि कार्यान्वयन गर्न यस कारणले छ कि बालेन शाह प्रधानमन्त्री भइसकेपछि त्यो बाटो सुरु भयो। योभन्दा 3-4 वर्ष अगाडि, 5-6 वर्ष अगाडि त्यो बाटो उद्घाटन भयो, कुरो भएन। शिलान्यास भयो, कुरो भएन। त्यहाँ चाहिँ बाटो निर्माण भयो, कुरो भएन। तर बालेन शाहले कतिखेर कुरो उठाए भने यो बाटो हुँदैमा कैलाश मानसरोवर जाने भनेर जब निर्णय भएको कुरो सार्वजनिक भयो, त्यसपछि बालेन शाहले हाम्रो भूभाग प्रयोग गर्छौँ भने हामीसँग अनुमति नलिकन हुँदैन भने हो।
कहाँ भने त्यो? तपाईँसँग प्रमाण छ?
त्यो अब सुन्नुहोस् न,
हावामा मनगढन्ते मनको गीत गाइदिने के प्रमाण छ तपाईँसँग?
किन होइन, सुन्नुहोस् न।
छ।
अनि त्यसो त सुन्नुहोस् न, त्यो बोलेको छैन भन्ने कुरा चाहिँ तपाईँसँग छ?
बालेन शाहले त्यसरी बोलेको प्रमाण छ? प्रधानमन्त्रीजीले बोल्नु भएको
बोलेको छैन, बालेन शाहले केही पनि बोलेनन् भन्ने प्रमाण छ?
बोलेको छैन भन्ने प्रमाण त केले देखायो भने उनले अब नेपालले भारतकै सीमा मिचिसक्यो भनिसक्यो, त्यही हो प्रमाण।
त्यो त हावा कुरा नगर्नुहोस् न।
रोस्टमबाट बोलेको कुरा हावा हुन्छ माधव सर?
होइन, तपाईँले अहिले सोधेको प्रश्नको उत्तर हावा हो।
कसरी?
बालेन शाहले पहिला नोट पठाएको हो कि पहिला बोलेको हो?
बालेन शाहले कहाँ नोट पठाए? त्यो त खेसरा रहेछ नि त, डुप्लिकेट रहेछ क्या, नक्कली।
ए सुन्नु न, अब यसो होइन के, सुन्नु न, मान्छेलाई बेकुफ बनाउन कति आउँछ है तपाईँहरूलाई।
त्यो मान्छे आँखा छल्लालाई कसरी बेकुफ बनाएँ मैले? फेरि जे हो त्यो प्रश्न गर्दैछु माधव सर।
बालेन शाह, सुन्नुहोस् न, बालेन शाहले जुन कूटनीतिक नोट पठाएँ भनिसकेपछि त्यो पनि नपत्याइदिनु, त्यो पनि नमानिदिनु हामीले भने के कुरा गरे?
त्यो कुटनीतिक कूटनीति नोट रहेछ त त्यो कुन कुन कूटनीतिज्ञले बुझेछ त्यो? के प्रमाण छ तपाईँसँग?
त्यो कुरो सुन्नुहोस् न, हो भारतले के पठायो त त्यसपछि?
बुझेको प्रमाण छ?
त्यसको उत्तर भोलि बेर।
भारतले के पठायो भन्नुहोस् त, के पठायो भन्नुहोस् त?
अनि सामाजिक सञ्जालमै हालिदिएको थियो त त्यत्रो।
सामाजिक सञ्जालमा त जे पनि आउने भयो कि तपाईँले अघि नै भनिसक्नुभयो त त्यो सुस्तामा भारतीय सेना छिरेकोलाई त तपाईँले होइन त्यो 2 वर्ष अगाडिको भन्दै टार्दै हुनुहुन्छ तपाईँले।
ए बास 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 आउनुभयो नि त्यहाँ। यही कूटनीतिक नोट हो भने, यी कूटनीतिक नोट भने यही हो।
तपाईँले यही यसरी घुमाउँदै भने चाहिँ यो है
सुन्नुहोस् न, आफै भेल होइन त अहिले के हो बास।
तपाईँ के हो यो? तपाईँको तर्कै मिलेन हो, म कसरी फेल?
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, सबैभन्दा पहिला अरूतिर नजाऊँ, हामी साँच्चै पनि देशको रक्षा गर्नुपर्छ, देशलाई सम्मान गर्नुपर्छ। हामीले देश बचाउन सक्यौँ भने मात्रै हाम्रो अस्तित्व बच्छ।
यो व्हाइट बडीमा 2 अर्ब चाहिँ अर्थमन्त्रीले कप्लाकै पारेछन् नि।
बस व्हाइट बडी कहाँबाट आयो फेरि अहिले?
व्हाइट बडीको कुरा बिवाइटी, सरी बिवाइटी, माफ गर्नु शब्द फेर्दाले, बिवाइटीमा कप्लाक पारेछन्,
सुन्नुहोस् न, एउटा कुरो चाहिँ बिवाइडीको विषय कस्तो छ बुझ्नु भएको छ?
कप्लाकै हान्दैछ क्या, छिरेको कुर्सीमा बस्यो कि हान्दै यो चिज भने पनि के रहेछ क्या है, त्यो कुर्सी, त्यो पैसा होइन।
सुन्नु न, सुन्नु कस्तो छ होइन, बुझ्नु पर्यो भने बिवाइडी।
माधव पराजुलीजी, तपाईँ अहिले अझ जुन तरिकाले कपाल पकाइसक्नुभयो, अब तपाईँसँग म यसरी गफ गर्दैछु, तपाईँलाई कति पैसा दियो भने चाहिँ तपाईँलाई पुग्छ होला है?
हजुर हजुर, मलाई त पैसै चाहिँदैन, म यतिखेर
तर तपाईँको नेताले किन कुर्सीमा बस्ने बित्तिकै कप्लाक 2 अर्ब हान्ने? संसदीय सुनवाई समिति किन नराख्ने?
बोल्न दिनुहुन्छ?
प्लिज।
सुन्नुहोस्, त्यसो हो भने सबैभन्दा पहिला त्यो गाडी, त्यो बिवाइडी गाडीको मूल्यमा कर घटिया छ कि बढिया छ हेर्नुभएको छ? कर घटिया छ, अनि कसरी त्यसमा चाहिँ पैसा उल्टो खान मिल्छ के भने
कुरा गर्नु यो तर्क यो तपाईँहरू होइन, एउटा मान्छेले भन्दै कि, एउटा मान्छेले के भन्दै भने, एउटा मानिस थिए जुन मान्छेले चाहिँ एकदमै गाउँको कुख्यात अपराधी, त्यो मान्छेले चाहिँ अनि मैले गाउँमा त्यो मान्छेले गाउँका सबै मान्छेलाई साह्रै दुःख दिए, यति दुःख दिए कि के के गरे गरे, अनि उनी मरे, मर्ने बेला भए, मर्ने बेला पनि उनले के भनेछन्, मैले तिमीहरू गाउँका सबै मान्छेलाई
ल यहाँ सुन, यहाँ सुन्नु न। हजुर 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 हजुर
साह्रै दुःख दिएको छु, मलाई चाहिँ जलाउन लाँदा फाल्न लाँदा पनि बाँसको घोचोले चाहिँ तलदेखि माथिसम्म छेडेर वारपार चिरेर मात्रै लानु है भनेर चाहिँ उनले भनेछन्। अब बिचरा अन्तिम इच्छा सोधिन्छ, अन्तिम इच्छा पुरा गर्ने भनेर गाउँले पनि त्यसै गरेछन्।
हजुर
अब पुलिसले आएर चाहिँ यसलाई मार्यो भनेर ती गाउँले सबैलाई पक्रेर थुन्यो भनेर भन्छन् क्या।
हजुर उखान सुन्नुहोस्, अब त्यस भए त्यो उखानलाई एक ठाउँमा थाती राखेर तपाईँहरू जतिकाको दिमाग भुट्दै गर्ने विपक्षहरूलाई, प्रतिपक्षलाई त म गाली गर्दै गर्दिनँ, किनकि त्यो सरकारको प्रतिपक्ष हुनुपर्छ।
एउटा यो उखान, तपाईँको कुरा त्यस्तै आयो भने।
विपक्षहरूलाई सुन्नुहोस् न, विपक्ष र प्रतिपक्ष फरक छ के?
प्रतिपक्ष भने चाहिँ को त तपाईँले भनेको? महावीर पुन, महावीर पुन, महावीर पुन,
सुन्नुहोस् न, विपक्ष को हो?
महावीर पुन।
अहिले त सत्ता पक्ष।
त्यसमा तपाईँ
फेल तपाईँ, यो दुईटा भयो आजै।
ओके, भन्नुहोस् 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 त।
सुन्नुहोस्, जो
होइन, तपाईँले अब अरूलाई अब विपक्ष भन्नुहुन्छ होइन, अब हर्क साम्पाङलाई तपाईँले विपक्ष भन्नुभयो होला, र काङ्ग्रेसलाई विपक्ष भन्नुभयो होला, एमालेलाई विपक्ष भन्नुभयो होला, तपाईँले प्रतिपक्ष चाहिँ महावीर पुनलाई भन्नुभयो, मैले भनेको।
होइन विपक्ष र ऊ त सरकार हो अहिले त, तपाईँ त्यो नहेर्नुहोस् है। अहिले महावीर पुन भनेको यो बालेन सरकारको नेतृत्वको चाहिँ एकजना मन्त्री हो,
रासपा बिटी हुनु नि।
त्यस कारणले उहाँलाई विपक्ष भन्न नि मिल्दैन, प्रतिपक्ष भन्न नि मिल्दैन हो।
ओके ओके ओके, तपाईँले भनेको विपक्ष चाहिँ को त बताउनुहोस् त।
त्यो सुन्नुहोस्, त्यसो भए बालेन शाहका अर्थमन्त्री, हाम्रो नभनौँ कि तपाईँहरूलाई मन नपर्ने मान्छेको चाहिँ अर्थमन्त्री यो भयो।
होइन, बालेन शाह मलाई मनपर्छ,
त्यसो भए बालेन शाहका अर्थमन्त्री होइन, बालेन शाहका अर्थमन्त्री होइन, हाम्रो अर्थमन्त्री, हाम्रो होइन भने
रवि लामिछाने मलाई मनपर्छ। होइन, मेरा होइनन्, मेरा लागि केही गरेका छैनन् उसले। उच्च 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 बिचका क्या, तपाईँका लागि पनि केही गरेका छैन तपाईँको अर्थमन्त्रीले, याद गर्नुहोस् है।
मलाई त पुग्ने गरेको छ।
होइन, केही गरेका छैनन् उनले, माथि माथिका ती हुन्छ नि तपाईँभन्दा अब होइन, तपाईँभन्दा के भन्यो भने उनले 2 करोड रुपियाँ बोक्ने कृषकको लागि उनले बजेट बनायो भन्नु, अब भन्नुहोस् भन्नु त।
हजुर, अलि अगाडिलाई बस 10 लाखको लागि बनाइदिएछ, होइन 10 लाख भने वर्षभरिको 10 लाख।
होइन, 2 करोड, 2 करोड, 2 करोड, 2 करोडको बजेटवाला कृषि फर्म, कृषकलाई चाहिँ उनले 40% अनुदान दिने भए 2 करोड, जबकि नेपाली नागरिकको जिडिपी भनेको वार्षिक 1300 देखि 1500 डलर वार्षिक जिडिपी।
सुन्नु न, होइन मेरो लागि चाहिँ भएन, त्यसो भए बर्बाद पो हुने हो त।
हजुर भन्नुहोस् त, खोइ त।
सानो एउटा फर्म छ, के गर्ने त अब? तर छोडिदिउँ, मलाई नभए पनि हुन्छ, देश र जनतालाई भए हुन्छ।
तपाईँले 15% ब्याजमा पाइहाल्नुहुन्छ ब्याङ्कबाट,
सुन्नुहोस् न, हो नभए नि हुन्छ, तर देश र जनतालाई भयो भने हुन्छ।
2 करोडदेखि माथिका जनतालाई।
तपाईँले अहिले उठाउनु भएको आवाज र अहिले उठाउनु भएको कुरा साँच्चै समाजसँग पुग्नुपर्छ। बिवाइडी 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 2 अर्ब 2 अर्ब 2 अर्ब भनेर जो बोलिरहँदा बोलिरहँदा हामीले एउटा कुरा चाहिँ नछुटाउँ र नढाँटौँ पनि।
खाए कपलाई पारे। कपला खाने किन भन्नु त?
जनतालाई ढाँटेर बेकुफ कहिलेसम्म बनाउने, कहिलेसम्म बनाउन सकिन्छ भन्ने कुरो बुझौँ।
जनतालाई किन ढाँट्ने? तपाईँ र मैले जनतालाई ढाँटेर ढाँट्न सकिन्छ?
एउटै कुरा सुन्नुहोस् न, एउटै कुरा
यो 21औं शताब्दीमा डिजिटल एरामा छौँ हामी, एआईको एरामा छौँ हामी।
बास कहाँ छौँ?
मान्छेले मार्समा चाहिँ बस्ती बसाल्न खोजिरहेछ अहिले, हो।
हजुर
एलन मस्क त प्रयास गरेको रहेछ होइन चन्द्रमामा बस्ती बसाल्नलाई, हो।
हजुर हो। अनि अब त्यसो भएपछि सुन्नु न,
अनि तपाईँ र म यतिखेर के छलफल गर्दैछौँ? हाम्रा मन्त्रीहरूले 2 अर्ब कप्ला खाने।
खाएको कुरो सुन्नु न, म त्यही कुरा मात्रै क्लियर गर्न खोज्दैछु।
अह
पक्कै पनि 2 अर्ब खाएको बुदालाई कोड गरेर एआईमै खोज्यो भने पनि त्यसले भनिदिन्छ सबभन्दा पहिला त, किनकि यो बजेट चाहिँ गजेटमा निक्लिसकेको छ।
अह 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 के भयो त्यो भनेको?
त्यो पुस्तक त छ नि, सांसदको हातमा मात्रै होइन, तपाईँको हातमा नै आउन सक्छ भने के छ, खोज्नु न।
अह अह होइन, हुनु पर्यो। योभन्दा अगाडिका सरकारले बनाएका बजेट पुस्तिका हाम्रो हातमा छ, तर अहिलेकाले अब दिन्छन् दिँदैन थाहा छैन, किनभने 2/3को सरकार छ।
होइन, कसले दिनुपर्ने?
सरकारले
तपाईँले टाइप गर्नुहोस् न गुगलमा, बस आइहाल्छ त।
गुगलमा गरौँला, केही छैन। ठिक छ।
हो, त्यहाँ हुने बित्तिकै कति नम्बरको बुदामा कति पैसा खाएछन् भन्ने कुरो खोज्नुहोस्। खोज्नको लागि सजिलो छ भनेर म ठाउँ देखाइदिएँ।
कहाँ यी IT सुन्नुहोस्, रेडियोका प्रोफेसर, टिभीका प्रोफेसर, कम्प्युटरका प्रोफेसर, सोसियल आइटीका प्रोफेसर सबै त मन्त्री छन्।
अब पढ्नु न। हजुर हजुर हजुर,
हामी सङ्गीतका प्रोफेसर, अनि हामीले उनीहरूले बनाएको त्यो
सफ्टवेयर जान्दैनौँ।
जुन डिजिटल ठगीलाई तपाईँ र मैले भेट्न सक्छ? कहिले पनि भेट्न सक्दैनौँ हाम्रो।
एकछिन सुन्नु न, भनेपछि तपाईँ नसुतिकन सपना देखिरहनु भएको छ
के भन्नुभयो तपाईँले? कसरी भन्नुहोस् त? सपना देख्ने भनेको नसुती हो सर। सुतेर देखेको सपना, निन्द्रामा देखेको सपना भनेको त त्यो यो क्रमभङ्गता मात्रै हो, केही पनि होइन।
हो।
त्यो
अहिले त्यही क्रम भङ्गता गरिरहनु भएको छ तपाईँले।
के छ त भन्नुहोस् त?
त्यही बिवाइडीको कुरो फेरि दोहोऱ्याउनु पर्यो मैले।
बिवाइडी खाए, 2 अरब खाए, संसदीय छानबिन समितिमा किन नबस्या त?
त्यसमा खोज्नुहोस् के 2 अर्ब खाएको, त्यसमा खोज्नुहोस्, 2 अर्ब खाएको भेट्नुहुन्न।
किन बस्न नमान्या तपाईँको अर्थमन्त्री?
कसले के को संसदीय छानबिन समिति, के को संसदीय छानबिन समिति?
बस्नु योभन्दा अगाडिको नजिरलाई पछ्याउनु पर्छ कि पर्दैन?
सुन्नु न, होइन नि, के को संसदीय छानबिन समिति,
अर्थमन्त्रीलाई छानबिन गर्नुपर्छ कि पर्दैन?
के को अर्थमन्त्रीलाई छानबिन गर्नुपर्छ?
झ्याप हानिसक्यो। तपाईँ यार कहाँ हुनुहुन्छ? तपाईँ सपनामा हुनुहुन्छ, निद्रामा हुनुहुन्छ माधव सर?
म बिउजै छु, तपाईँहरू निन्द्रामा हुनुहुन्छ हो।
तपाईँ निदाइसक्नुभयो यार। तपाईँ यार नेपाल डुबिसक्यो, तपाईँ भन्दै हुनुहुन्छ हामी चाहिँ पुरा पहिलो विश्वमा छौँ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
त्यही भएर तपाईँहरू चाहिँ के हो भने नि, तपाईँहरू विपक्ष हो कि होइन? सुन्न, तपाईँहरू विपक्ष हो कि?
होइन, याद गर्नुहोस्, मिडिया जहिले पनि प्रतिपक्ष हो, प्रतिपक्ष हो मिडिया है।
तपाईँहरू प्रतिपक्ष होइन, विपक्ष हो। होइन, विपक्ष, विपक्ष, प्रतिपक्ष। सुन्नुहोस्,
हामी सञ्चारकर्मी प्रतिपक्ष, जहिले पनि प्रतिपक्ष हौँ। तपाईँको हामी समर्थन गर्दै गर्दैनौँ, तर तपाईँले जुन दिन देश र जनताको लागि काम गर्नुहुन्छ नि, त्यो दिन स्याबास भनेर भन्न पनि हामी पछि पर्दैनौँ।
त्यसो चाहिँ पाइन्छ। हजुर,
ल भन्नुहोस्, तपाईँ के भन्दै हुनुहुन्थ्यो मलाई?
त्यसो भए के हो भने बिवाइडीको 2 अर्ब भन्दा 2 पैसा मात्रै खाएको प्रमाणित भयो भने म राजनीतिक जीवनबाट सन्यास लिन्छु भनेका छन् अर्थमन्त्री।
त्यस्ता प्रतिबद्धता कति गरे गरे।
सुन एकछिन त प्रुफ गरिदिनु न त, तपाईँहरूले प्रुफ गरिदिनु न त, प्रुफ गरिदिनु न त,
हिजो रवि लामिछानेले के भनेका थिए, के भनेका थिए? हजुर, सांसदीय समिति छानबिन समिति किन नबनाए?
किन बनाउनु पर्यो त भने?
किन नबनाउने पनि बनाउनु पर्दैन, चाहिँदैन।
होइन, तपाईँहरूले माग गर्दै जाने, बनाउँदै जाने, ऊ सुदनलाई जस्तो बोको बलिको बोको बनाउँदै जाने, होइन, बलिको बोको बनाउँदै जाने, तपाईँहरूले नै हो नि, तपाईँहरूले हो नि।
प्रतिपक्षको काम के? प्रतिपक्षको काम के? प्रतिपक्षको काम के? बलिको बोको सुदनलाई जनता प्रतिपक्षले वा सञ्चारकर्मीले वा नेपाली जनताले बलिको बोको बनाएको सुदन गुरुङलाई बलिको बोको बनाउने भनेको चाहिँ तिनै रवि लामिछानेका वा बालेन शाहका गुटकाहरूले हुन्।
हो, कसले? मिडियाले होइन। सुदनलाई सुन्नुहोस्, मिडिया
के भन्नुहुन्छ तपाईँ?
होइन होइन, ए बालेन शाह अहिले तपाईँको गुटकाले लगेर गृहमन्त्री बनाइदियो
अनि मिडियालाई तपाईँ आरोप लाउने, तपाईँ जनआस्थालाई लिएर जनआस्थाले बोलेको कुरालाई लिएर तपाईँ सम्पूर्ण मिडियालाई ब्लेम लाउने, आरोप लाउने?
होइन? अहिले त तपाईँहरूले लिएर गएर गृहमन्त्री बनाइदिनु भयो। बालेन शाहले बनायो गृहमन्त्री, रविले बनायो गृहमन्त्री।
रविले त उयो
सुन्नुहोस् एकैछिन, के बुझ्नुहोस् भने,
अहिले बनाएको, अहिलेको गृहमन्त्री बनाएको चाहिँ बालेन शाह र डिबी स्टेटले भन्ने आरोप छ।
ओ ए सुन्नुहोस् न, तपाईँलाई के के भन्दाखेरि आनन्द आउँछ, त्यही भएर त तपाईँ सुन्नु न, त्यही भएर त तपाईँलाई के भन्दैछु म भने तपाईँहरू विपक्ष हो कि?
आनन्द आउने होइन, साँचो हो। मान्छेले त्यो भनिरहेछन्, त्यही कुरालाई प्रश्न बनाएको, मेरो आफ्नो कुरै छैन क्या यहाँ। सुदन, सुन्नु न, सुदन गुरुङले राम्रो काम गर्नुपर्छ, सुदन गुरुङले जीबीलाई पक्रिनुपर्छ, सुदन गुरुङले चाहिँ जति पनि फाइलहरू छन् घोटालाका, व्हाइट बडीदेखि लिएर यो टेरामक्सदेखि लिएर होइन, टेरामक्स, त्यसपछिबाट त्यो के अरे त्यो टिकापुर छोड्नुहोस्, त्यो सामान्य घटना भयो क्या।
हजुर, टिकापुर
यहाँ त पुरा कुरा सुन्नु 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 सुन्नु, यहाँ यो जति जुन छ नि, अन्तिममा सुदन गुरुङले उठाउन पर्ने चाहिँ, पक्रिन पर्ने मान्छे भनेको चाहिँ
ए छोडिदिनुहोस्, मान्छे बेच्या पनि छोडिदिनुहोस्, हामीले त कसैलाई पनि पक्रिनु पर्दैन भन्छ।
सुन्नु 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 सुन्नु, यी सबै जे हुँदै गर्दाखेरि लिम्पियाधुरा र त्यो लिपुलेकमा चाहिँ नेपाली गृह मन्त्रालयले आफ्नो त्यहाँनिर चाहिँ आफ्नो टुक्री राखिदियोस् त। त्यति भयो भने म भन्दा खुसी हुने मान्छे अर्को यो दुनियाँमा कोही पनि हुने छैन। सक्छ तपाईँको गृहमन्त्रीले त्यति गर्न सक्छ?
सुन्नुहोस् न, गृह मन्त्रालयले आफ्नो कर्तव्य निर्वाह गर्दै यो सरकारले जो विश्व बजारसम्म मागिसक्यो कि पर्दाखेरि साथ र सहयोग पनि प्रयास अगाडि बढ्छ, बढ्दैछ, तर त्योभन्दा पहिला आवश्यक के हो भनेर खोज्नु पर्यो कि कसैलाई आरोप लगाउने अनि डाम्नलाई चाहिँ तयार हुने, त्यसलाई चाहिँ गरेन भनेर चाहिँ नि संसदमा रोइलो उठाउँदैमा या त मिडिया ट्रायल गर्दैमा मानिदिनु पर्ने।
कसले तपाईँको मिडिया ट्रायल गर्यो?
अघि पटक पटक अर्थमन्त्रीलाई चाहिँ नि चोर बनाउने कुरा गरियो, बोल्न दिनुहुन्न, त्यसैको बारेमा चाहिँ नि फेरि तर्क गर्न दिनुहुन्न, अर्को कुरा लिएर आएर जोड्नुहुन्छ।
अर्थमन्त्रीलाई कसरी हामीले चोर बनायौँ?
तपाईँहरूले डामे होइन, डामाउँदै गरे होइन, लगाएको आरोप कसले पुष्टि गर्न सक्छ?
लगाएको आरोप के? लगाएको आरोप के त?
पुष्टि गर्नु पर्यो नि त।
यदि उनी निर्दोष भए म चाहन्छु जस्तै स्वर्णिम वाग्ले जतिको मान्छे नेपालका लागि अर्थमन्त्री बन्नु एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो, राम्रो, सुन्नुहोस् सुन्नुहोस्, राम्रो कुरा हो।
बस, हजुर हजुर,
तर उनी जसरी मुछिँदै जाँदैछन् नि, हाम्रो चिन्ता कहाँनिर हो भने उनी जतिका राम्रा मान्छे चाहिँ कुनै पनि दाग लाग्नु हुँदैन, बेदाग हुनुपर्छ भनेर।
हजुर,
तर उनलाई त बेदाग होइन, हिलो नै छ्यापिसक्यो, हिलोमै छ्याप्यो होइन, माफ गर्नु शब्द फिर्ताले। उनी त नालीमै गएर गडरमा गएर पौडी खेलिसके, लाग्या होइन।
डुबे। तपाईँहरूलाई लाग्यो त्यस्तो हो? कहाँ छ प्रुफ भने लाग्यो तपाईँहरूलाई भने?
कुरा गर्नुभयो तपाईँले यार। यदि उनी निर्दोष भए संसदीय सुनवाई छानबिन समिति किन नबनाउने?
एकछिन अब त यसको उत्तर मात्र सुनिरहनुहोस् है त।
किन नबनाउने? Please please.
हिजो संसदीय छानबिन समिति गठन गर्नलाई 2 महिनासम्म संसद अवरोध गरेर बस्दाखेरि किन नगराएको?
के भन्नुभयो फेरि दोहोऱ्याउनु?
हिजो संसदमा कसैको नाम उछिएर 50,000 एकजना व्यक्तिबाट खाइन्छ उठाइन्छ भनेर आरोप आइसक्दाखेरि छानबिन समिति एकछिन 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 अनि छानबिन समिति गठन गर भन्दा किन नगरेको रह्यो?
त्यो त रवि लामिछानेको पार्टीलाई पनि त आरोप थियो।
अहिले एकछिन सुन न, सुन, फेरि बोल्न दिनुहुन्न, फेरि बोल्न दिनुहुन्न, सुन न, त्यो पढ्नुहोस् तपाईँले, पढ्नुहोस्।
हिजोकोले जे गरे हिजोकोले गरेनन्, आज म पनि गर्दिनँ भन्न पाइयो त। अनि हिजोकोले जे गरे त्यही ठिक थियो भने त ती नयाँ जान्नेलाई छान्ने भनेर जनताले किन भोट दिए तपाईँलाई?
ओ अहिले सरकारले के गर्यो भने नि, एउटा सानो कमजोरी भेटेपछि कारवाही गर्छु भनेर एउटाले स्पष्टीकरण पनि दिन नपाउँदै मन्त्री छोड्नु पर्यो, त्यो पनि 12-13 दिन 15 दिन 17 दिनमै हो।
तपाईँ आफै धामी आफै झाँक्री आफै बोक्सी भइरहनु भएको छ तपाईँहरू।
अब पढ्नुहोस्, पढ्नु के यही हो त बोल्न नदिएको भने।
ल भन्नुहोस् त, भन्नु।
अब गृहमन्त्रीले सामाजिक सञ्जालमै सूचना आएको भरमा पद छोड्नु पर्यो। आखिरमा 45-47 का दिनका दिन प्रमाणित भए, उनी निर्दोष भए, फेरि गृहमन्त्री खाए। अब अर्थमन्त्री डाम्ने, किनकि यसलाई एकछिन एकछिन यसलाई असफल बनाउनु छ तपाईँहरूलाई, किनकि यसले सधैँ यसले अब
कहाँ डाम्ने? किन डाम्ने? किन डाम्ने? कसलाई असफल पार्नु? दुई तिहाईको सरकारलाई असफल पार्ने प्रतिपक्ष छ तपाईँको सदनमा भने।
प्रतिपक्ष होइन विपक्ष छ, विपक्ष, प्रतिपक्ष त छैन नै, विपक्ष छ। विपक्षको चाहना के छ भने काम गर्न नदिने।
भनेपछि माधव पराजुलीहरू पनि अब त्यो विपक्षसँग थरररर काम्न थाले, अब थुरुरुरुरु नै काम्न थाले अब।
सुन्नुहोस् न, होइन बोल्न दिएको छ, सत्ता पक्षलाई बोल्न दिएको छ, सत्ता पक्ष बोल्ला, सुन्नुहोस् न, यसो काम गर्न सक्छ, सुन्नु हो गर्न सक्छ, तर गर्न सक्छ, बोल्न दिएको छ त।
ल बोल्नुहोस् त, बोल्नुहोस्। सदन तपाईँहरूको, सबै सभामुख तपाईँहरूको, प्रधानमन्त्री तपाईँहरूको, सरकार तपाईँहरूको, अनि ल बोल्नुहोस् त, बोल्नुहोस्।
प्रतिपक्षले बोलन्जेल, विपक्षले बोलन्जेल मजासँग सुनिदिने, सत्ता पक्षले बोल्न लागेपछि हा हो गर्ने, नारा जुलुस गर्ने, नाच्दिने। यही हो संसदको काम, यही हो संसदको गरिमा, यही हो संसदको मर्यादा।
अनि प्रधानमन्त्री आएर माफी माग्नु पर्दैन?
किन माग्नु पर्यो भने सुन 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 बाई, सुन सुन सुन, यो
मेरो देशको सीमाको बारेमा, मेरो देशको स्वतन्त्रताको, मेरो देशको स्वतन्त्रता, सुन्नुहोस्, मेरो देशको स्वतन्त्रताको बारेमा, मेरो देशको एउटा त्यो स्वाभिमानको बारेमा, माटोको स्वाभिमानको बारेमा अन्टसन्ट बोल्न पाउनुहुन्छ तपाईँले?
सुन्नुहोस्, यो देश मेरो पनि हो, यो देश मेरो पनि हो, यो देश सुन्नुहोस्, यो देश जति तपाईँको अधिकार छ त्यति मेरो छ र मेरो सरकारको पनि त्यति नै दायित्व र जिम्मेवारी छ।
माधव पराजुलीजी, तपाईँले बोल्न पाउनुहुन्छ? तपाईँले बोल्न पाउनुहुन्छ त्यसरी? माफी माग्नु पर्दैन तपाईँले?
त्यस कारणले सरकारले जे भनेको छ प्रुफ र प्रमाण पत्ता लगाएर दिने काम सरकारको हो र काम कारवाही गर्ने काम पनि सरकारको हो कि हामी त खबरदार गर्ने हो। तर तिमीले खबरदार गर्दाखेरि पनि विपक्षको होइन प्रतिपक्षको भूमिका निर्वाह गर भन्ने हो हाम्रो। के
अहिले के निर्वाह गरिरहेको, के गरिरहेको?
कहाँ गरेका छन् अहिले प्रतिपक्षको भूमिका निर्वाह गरे भए बजेट माथिको सुनवाई हुनुपर्ने दिन हो कि होइन? त्यो कहाँ गयो?
नेपालले भारतको जमिन मिच्यो भन्दा ढ्याप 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 पारेर त्यो प्रतिपक्ष बस्ने, त्यस्तो प्रतिपक्ष भन्ने होला होइन?
सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यो सुन्नुहोस्, त्यो सुन्नुहोस्।
तपाईँहरूलाई प्रश्नै गर्न नपाउने भन्ने हुन्छ?
अहिले म के भनिरहेको छु, बजेट माथिको बेला, बजेट माथिको बेला हो कि?
तपाईँ यदि सही हो भने प्रत्येक प्रश्नको उत्तर दिन सक्नुपर्छ माधव सर, प्रत्येक प्रश्नको उत्तर दिन सक्नुपर्छ क्या तपाईँले। यदि तपाईँ निर्दोष हो भने, तपाईँ दोषी हुनुहुन्छ, तपाईँको चस्मा दोषी छ, तपाईँको सोचाइ दोषी छ, तपाईँको रगतमा नेपाली आमाको रगत बगिरहेछ।
सुन्नुहोस् न, म त सुन्नुहोस् न, छैन, म त एकदम प्रष्ट छु। सुन्नुहोस् न, मजासँग बरु मलाई के शङ्का, सुन्नुहोस् न, मलाई के शङ्का लागिरहेछ भने यो अहिले विपक्षीहरू, हजुर
मलाई शङ्का लाग्यो आज। तपाईँले मलाई अस्ति के भन्नुभयो? अस्तिको अन्तर्वार्तामा तपाईँले मलाई के भन्नु, तपाईँ भारतबाट परिचालित हो भन्नुभयो। आज म तपाईँलाई प्रश्न गर्दैछु, तपाईँको रगतमा नेपाली रगत बगिरहेछ?
म अहिले भन्दै थिएँ, सुन्नुहोस्, आज होइन अहिले भन्दै थिएँ, के हो भने कतै तपाईँहरू भारतबाट परिचालित भएर त यो कुरा गरिरहनु भएको छैन भड्काउनको लागि।
तपाईँको रगतमा नेपाली रगत बगेको छ?
मेरो त ढुक्क छ, म त एकदम, म त बागमती नदी र मेलम्ची नदीको पानी खाँदैछु।
तपाईँले कहाँको पानी खानु भएको छ माधव सर? दुधको दुध पानीको पानी हुने गरी बताइदिनुहोस् आज।
बागमती
त्यो कहाँ, त्यो अब के कहाँ छ त्यो जमिन, त्यो पानीको मुहान कहाँ छ तपाईँ?
एउटा सुन्दरी जलमा छ, बागद्वारबाट निक्लिन्छ, त्यसको पानी खान्छु। अनि अर्को चाहिँ मेलम्चीको पानी खान्छु, जो मेलम्चीबाट आउने पानी एउटा।
तपाईँले, मैले जहिले पनि तपाईँ एक्वाको बोतलको पानी खाएको देख्छु, कहाँ त्यो तपाईँको मेलम्चीबाट आएको पानी त?
त्यो त छँदैछ, त्यतातिर नजाउँ। पक्कै पनि देश र जनतालाई न्याय दिनुको साथसाथै हाम्रो जो सार्वभौम सत्तामाथि कसैले धावा बोल्न पाउँदैन, कसैले विखण्डनका कुरा निकाल्न पाउँदैन। जसले यहाँ राजनीतिक प्रोपगन्डा मचाउनको लागि देशको स्वाभिमानमाथि आँच आउने गरी बोल्यो भने त्यो चाहिँ सह्य हुँदैन। जतिखेर पनि जसले जसलाई पनि खबरदार गर्नुपर्छ, खबरदार हुनु पनि पर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।